खै त्यो अर्को त्यो खालको त्यो पर।
पहिलोबाट चाहिँ फोर्टिफाइड सबै। त्यो चाहिँ सादा चामल भिटामिन नमिसाएको होला यो।
ए
होइन, छलफल त यही हो कार्यक्रमको बारेमा।
पाँचवटा जिल्ला कालिकोट, जुम्ला, मुगु, हुम्ला र डोल्पामा जन्म मरणका प्रत्येक घटनामा प्रति घटना प्रति परिवार 30 केजी खाद्यान्न र दूरीको हिसाबले 500 देखि 1000 रुपियाँ ढुवानी भाडा वितरण गर्दै आएको छ। जसअनुरूप आर्थिक वर्ष 2081-82 जुम्ला जिल्लामा जम्मा 854 जनाले यो सेवा लिनुभएको देखिन्छ। त्यस्तै मुगुमा 886 जना, डोल्पामा 59 जना, हुम्लामा 398 जना र कालीकोटमा 1434 गरेर जम्मा 3671 जनाले चाहिँ यो सेवा लिनुभएको देखिन्छ। जस अनुरूप जम्मा 1065 क्विन्टल खाद्यान्न वितरण भएको छ र ढुवानी भाडामा चाहिँ 19,58,500 रुपियाँ वितरण भएको देखिन्छ, जसमा खाद्यान्नको मूल्य र ढुवानी भाडा गरेर जम्मा चाहिँ 1,05,37,590 रुपियाँ बराबरको खाद्यान्न र ढुवानी भाडा वितरण भएको देखिन्छ।
अघिल्लो वर्ष जस्तो यो त अब तपाईँको चाहिँ जन्म र मृत्युमा चाहिँ को कुरा भयो, समग्र कर्णालीको चाहिँ खाद्यान्नको अवस्था के छ अहिले?
अहिले कर्णालीमा हामीले नियमित रूपमा खाद्यान्न आपूर्ति व्यवस्थापन भइरहेको छ। सेवा विस्तारको क्रममा हामीले स्थानीय तहसँग एमओयु गरेर खाद्यान्न बिक्री वितरण गरिरहेछौँ। केही सबै स्थानीय तहमा हामी कार्यान्वयन गर्न नसके तापनि यो सेवा विस्तारको क्रममा छौँ र कर्णाली प्रदेशका अधिकांश प्रत्येक शाखा डिपो र स्थानीय तहबाट सुपथ मूल्य पसल सञ्चालन भइरहेको छ र सुपथमा चाहिँ खाद्यान्न बिक्री वितरण भएको छ र नियमित आपूर्ति व्यवस्थापन भएको छ।
अनि जस्तो यो तपाईँहरूको चाहिँ पोसिलो चामल अथवा फोर्टिफाइड राइस छ नि, यसको अवस्था के छ अहिले चाहिँ? अहिले बिक्री दर बढेको छ कस्तो, माग सङ्ख्या कस्तो छ यसको?
बिस्तारै बिस्तारै यो प्रति पब्लिक आकर्षण बढ्दै गएको छ र बिक्री दर बढ्दै गएको छ फोर्टिफाइड राइसको।
तपाईँहरूको यो कुन कुन ठाउँबाट चाहिँ जान्छ यो?
फोर्टिफाइड राइस पौष्टिक तत्त्व स्तर उन्नति गरेको फोर्टिफाइड राइस चाहिँ हामीले कर्णाली प्रदेशको सबै जिल्लाहरू सल्यान बाहेकको बाँकी 9वटा जिल्ला बिक्री केन्द्रहरू, डिपो कार्यालय र स्थानीय तहसँग एमओयु भए अनुसार स्थापना खरिद बिक्री केन्द्रहरूबाट पनि बिक्री वितरण गरिरहेका छौँ।
हजुर।